त्यति बोल्न भने मलाई।
यहाँ हाम्रो घरमा चाहिँ एकदमै दर्दनाक घटना भइरहेछ।
कोरोना भन्दा पनि डेन्जर।
कोरोना भन्दा पनि डेन्जर, बरु बाउ जस्तो भएर थरर हुन्छ नि कति। नो तँसँग मेरो कुरा मिलेन, अहिले यता बस। तपाईँहरूले चाहिँ यसलाई के भन्छ अरे?
माता।
माता निक्लेको। यो माताको भिडियो नबनाउनु, बनाउनु हुँदैन।
मन राम्रो छ।
अनि यस्तो बेला पनि के को राम्ररी हुनु, किन यस्तो कुचेको अनुहार देखेर भिडियो बनाउनु? यो
अनि यो भिडियो मार्फत म सबैजनालाई पनि यो अनुरोध गर्न चाहन्छु।
गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my channel again.
गुड मर्निङ।
म सुन्दा राई श्रेष्ठ क्यामेराम्यान अनि यहाँ सुजन श्रेष्ठ हुनुहुन्छ।
खाजा आयो।
यहाँ हाम्रो घरमा चाहिँ एकदमै दर्दनाक घटना भइरहेछ। कोरोनालाई सम्झाइदिइरहेको छ, देख्न सक्नुहुन्छ यस्तो बिजोग भइरहेछ।
कति धेरै अनि
खाऊ न अनि यति त
तिम्रो लागि त थोरै हुन्छ अहिले त।
खाऊ न। अनि
नल्याउन बिजोगमा छु म त कस्तो।
अब के गर्नु त नि, यहाँ यसो जानकारीको लागि म भिडियो बनाउँदैछु। मलाई त प्योर कोरोना आयो, यसो अलिक पर्दा लग कोरोना भन्दा पनि डेन्जर।
कोरोना भन्दा पनि डेन्जर
बरु कोरोना त अलिकति, मैले नि कोरोनामा यसरी नै उसमा बसेको थियो।
कुखुरा
दुध चिया खानु मिल्छ र?
खानु पर्यो। हुन्छ हुन्छ।
दुचिया ए खाइदेऊ, खाएर पचाउने हो।
के भन्छ डक्टरले, जब जति खान्छ त्यति छिटो ठिक हुन्छ भनेको थिएन, जति धेरै खान्छ।
त्यो त हो, खाँदैछु पानी।
पानी खायो खाएन? खाँदैछ? पानी चाहिँ अलिक ज्यादा खाऊ है। ल खाइसक।
ल
ल साथीहरू, मेरो पनि अनुहार देखाउनु लायकको छैन।
ल, उसलाई चाहिँ लागेको छ चिकन फक्स, नेपालीमा दादुरा।
चिकन
कुखुरा, चिकनलाई नेपालीमा भन्छ कुखुरा, कुखुरा फक्स, फक्स भनेको स्याल, कुखुरा स्याल पो लागेको रहेछ, कुखुरा स्याल पो लागेको रहेछ।
ल ओइ ढोका थुना, ऐ आशा ढोका थुना।
हेलो साथीहरू नमस्ते। होइन, आशालाई चाहिँ के भएको छ भने नि उसलाई चाहिँ चिकन फक्स आएको छ होइन, मुखैभरि जिउभरि पुरै आएको छ नि त। अनि यो चाहिँ हामीले डक्टरलाई सोधेको चिकन फक्स एकदम सरुवा रोग अरे होइन, यसले चाहिँ पुरै सर्छ अरे, झन् स्पेसली नानीहरूलाई चाहिँ छिट्टै नै सर्छ अरे क्या। यो चाहिँ खोकी हाँछ्युबाट चाहिँ झन् छिटो सर्छ अरे। अनि डक्टरले भन्नुभएको छ नानीबाट चाहिँ उसलाई टाढा राख्नु, त्यही भएर हामीले चाहिँ उसलाई कोठामा राखेको, कोठा कोठा भइरहेछ है त साथीहरू। अनि त्यही भएर हामी चाहिँ अब यो चाहिँ नानीलाई मात्रै नभएर कि ठुलो मान्छेलाई पनि सर्छ, त्यही भएर उसँग चाहिँ हामी पुरा एकदम दूरी कायम गरिरहेको छौँ के। अनि मैले उसलाई खाजाहरू पनि लगिदिइरहेको छु, परै परैबाट दिइरहेको छु। यो चाहिँ उसलाई कोरोना लागे जस्तै भयो क्या। त्यतिखेर नै हामीले त्यस्तै गरेको थियौँ नि त, पर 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 पर।
हेलो एभ्रिवान, सेवा नमस्ते। मेरो अनुहार हेरेर चाहिँ नहाँसिदिनु होला, अब यस्तै भइरहेछ साथीहरू। So welcome back to my channel again. म सुन्दा राई श्रेष्ठ हजुरहरूको सामने आइसकेको छु साथीहरू। अनि thank you so much everyone. हजुरहरूले चाहिँ मलाई सजेस्ट गर्नुभएको थियो कि आइसहरूले सेक्नु, तातो भातहरूले सेक्नु, तातो कुराहरू लगाउनु भन्नुभएको थियो होइन। अनि हिजोभन्दा धेरै नै राम्रो भएको छ हेर्नु। अब यो चाहिँ अब कति दिनमा जान्छ थाहा भएन, तर यो मेकअप गरेर यस्तै भएको छ नि साथी अब।
होइन होला।
अनि साथीहरू, हजुरहरूले हिजो को भिडियो हेर्नुभयो भनेदेखि त हजुरहरूलाई थाहा नै छ होइन। अनि मेरो चाहिँ बहिनी आएको छ इलामदेखि, आशा बहिनी। अनि ऊ चाहिँ अहिले चाहिँ बिर्तामोडमा बस्छ। अनि कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ अब आइरहेको हुन्छ दिदीलाई भेट्नको लागि होइन। अनि योचोटि चाहिँ मैले आशालाई अलिक टाइम होइन, अलिक धेरै टाइमसम्म बस्ने गरी आऊ, कम्तीमा एक हप्ता आऊ है भनेर भनेको थिएँ। अस्ति नै पनि ऊ बस्न पाएको थिएन। अनि योचोटि चाहिँ ल है नाना भनेर आएको थियो। तर दुर्भाग्य के के आइलागेको हाम्रै चाहिँ भगवान्। अनि चिकन फक्स आयो क्या उसलाई चाहिँ होइन। अब चिकन फक्स भनिन्छ, अब एकदमै चिकन फक्स भनिन्छ। अनि नेपालीमा चाहिँ अब दादुरा होइन, दादुरा भन्ने त्यो। अनि फेरि यता अर्को हाम्रो के भन्छ, यता रूढिवादी भनौँ या के वादी भनौँ, त्यतिर चाहिँ फेरि माता निक्लेको भन्दो रहेछ क्या, फेरि माता निक्लेको भन्दो रहेछ क्या। लक्ष्मीले यता माता निक्लेको यस्तो यस्तो भन्दैछ होइन। अनि अब लक्ष्मीको कुरा पनि म राख्छु, उनीहरूको सोसाइटीमा यस्तो भन्दो रहेछ होइन। अनि के अरे उसलाई चाहिँ त्यो चिकन फक्स आएसँगै चाहिँ ऊ चाहिँ पुरा आइसोलेसनमा बसे जस्तै, कोरोनामा हामी बस्यौँ नि त्यस्तै पल्लो कोठामा पुरा कोठा थुनेर राखिरहेको छौँ। अनि एकदम टेन्सन भयो क्या हामीलाई त, निक्ल्यो भनेदेखि त हामी त सक्छौँ लड्नको लागि। नानीले त अब दादुराको खोप पनि हानेको छैन, नानीलाई सर्यो भनेदेखि त ओ my God, त्यही भएर हामी एकदमै डराएको छौँ। अनि आज चाहिँ आशा अब एक हप्ताको लागि भयो भनेर बस्न आएको। अनि यस्तो भएपछि चाहिँ अब ऊ फर्किँदैछ साथीहरू। यो के के आइलागेको लागेको। ओइ आउनु त लक्ष्मी, यहाँनिर आउनु न, आउनु न यहाँनिर। सो आशा चाहिँ यहाँ पर छ, ऊ जानुको लागि रेडी हुँदैछ। Say hi in my vlog Asha.
हामी चाहिँ एकदम दूरी कायमै राख्छौँ, किनभनेदेखि यो चाहिँ खोक्दा हाँच्यु गर्दाखेरि हावाको मार्फतबाट सर्ने एकदमै बढी हुन्छ, चान्सेस हुन्छ। त्यो भएर चाहिँ हामी अलिक टाढै बसेर कुरा गर्दैछौँ। तिमी रेडी भइसकेको?
रेडी न म त
ओइ चस्मा पनि खोजिदेऊ त उसलाई सुजन।
चस्मा एउटा व्यवस्था गरिदिनु, एउटा व्यवस्था
रेडी भइसक्यो जानको लागि।
अनि उसलाई चाहिँ उसले लगाएको लुगाहरूदेखि लिएर सबै कुरालाई चाहिँ हामीले के गरिसक्यौँ त, बन्दोबस्त गरिसक्यौँ। अनि उसले नै हामीले सर्छ भनेर उसले नै वासिङ मेसिनहरूमा हालिदिइसक्यो।
मैले
अनि उसले मेरो लगाएको लुगाहरू पनि मैले उसलाई पठाइदिएँ।
अलिक राम्रो चाहिँ लगाउनु पर्ने रहेछ होइन।
ओइ यहाँ आऊ त लक्ष्मी, आउनु न। तपाईँहरूले चाहिँ यसलाई के भन्छ अरे?
म त
माता निक्लेको। अनि यस बेला चाहिँ हामीले के गर्नुपर्छ अरे?
धुप बाल्नुपर्छ, निमको पाती दिनु पर्यो उसको सिरानीमा,
होइन
अनि अरू?
धुप बाल्नु पर्यो, उसलाई पूजा गर्नुपर्छ।
अनि घिनाउनु हुँदैन होइन?
अनि घिनाउनु हुँदैन, यो निस्केपछि
हामी उसको छेउमा के अरे तिमी नआऊ भन्नु पनि मिल्दैन होइन?
मिल्दैन, सँगसँगै बस्नुपर्छ।
सँगसँगै बस्नु।
ल आउनु न भेना बसिहाल्नु।
साली भेना
बस्नु है साली भेना।
आउँदिनँ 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 म
ल
अहिले त्यहाँ झालाउनु फेरि यहाँ आउनु न।
त आउँदिनँ आउँदिनँ।
अनि अरू के गर्नुपर्छ अरे? तपाईँहरूको चाहिँ यसलाई माता आएको भन्छ। अनि फोटोहरू पनि खिच्नु हुँदैन अरे,
हुँदैन, कपालहरू कोरेर उसको अगाडि जानु हुँदैन, ऐना हेर्न हुँदैन, जति हेऱ्यो भने त्यति आउँछ भरभर आएर।
अनि ऐना पनि हेर्नु हुँदैन, त्यस्तो माता आएको भन्छ हो।
म त
तर यो चाहिँ हाम्रो चाहिँ तपाईँहरूको चाहिँ त्यस्तो भन्दो रहेछ होइन। हाम्रो पनि कुरा सुन्नु न त ल। यो चाहिँ हामी चाहिँ चिकन फक्स भन्छ होइन इङ्ग्लिसमा, अनि नेपालीमा चाहिँ दादुरा भन्छ होइन। जुन चाहिँ हामीले बच्चा बेलामा चाहिँ 9 महिना कि कति महिनामा दादुरा खोप लाउँछौँ?
9 महिना भित्रमा
9 महिनाभित्रमा हो कि। अब त्यसरी चाहिँ त्यो खोप हान्नुपर्छ होइन, त्यो चाहिँ दादुरा भन्छ होइन। अब तपाईँहरूको चाहिँ त्यस्तो भन्दो रहेछ, माता भन्छ होइन।
माता भन्छ।
अनि उसले चाहिँ लक्ष्मीले चाहिँ के भन्दैछ भने त्यो भिडियो माताको भिडियो नबनाउनु, बनाउनु हुँदैन, माता रिसाउनुहुन्छ, ऐना नहेर्नु भन्दै भन्नुहुन्छ साथीहरू। अब आफ्नो आफ्नो मान्यता होला, उसको थिङ्किङलाई पनि म एकदमै मान्छु, किनभने अब उसले पनि राम्रै कुरा गरिरहेको छ। जस्तै चिकन फक्स अब आक्कु आइ गर्छ होइन, एउटा लोजिक होला नि त ऐना नहेर्नु भनेको। अब आक्कु आइ गर्छ, जति आयो उति टेन्सन हुन्छ, अनि टेन्सन भएपछि झन् बढ्छ,
जिउभरि भइसकेको छ भने
त्यो लोजिक होला सायद होइन। अनि अर्को चाहिँ के भन्छ, निमको पत्ता होइन।
निमको पत्ता।
त्यो चाहिँ हो न।
निमको पत्ता चाहिँ अब घाउ खटिराहरू चिलाउनेहरूमा चाहिँ आयो भने निमको पत्ताले ठिक गर्छ भनेको त्यो होला होइन। अनि नजिक नजानु, परपरै नपार्नु भनेको चाहिँ बिरामीलाई त्यसरी परपरै पार्यो भने ऊ मानसिक झन्
ल उठिसक्यो
छैन।
मानसिक कमजोर।
रुँदैछ हौ।
यसरी मान्छेलाई कम्ता माया गर्छ उसले। अब धेरै दिन छैन ऊ, अब यहाँनिर हामीलाई टेन्सन भइरहेछ, अब सधैँ त आउँदैन ऊ, कहिलेकाहीँ कहिलेकाहीँ। साथीहरू तिमी अब खाना खाऊ, भेनाले खाना ल्याइदिन्छ। उसलाई चाहिँ हामीले साथीहरू हिजैदेखि यहीँनिर खाना साना पानी सानी सब यहीँ गरिरहेको छौँ। ल यस्तै छ है त। दुई शब्द केही बोल्ने कि एकछिन पखा यस्तो गर क्या, यस्तो गर
लु भयो, म बोल्नु कति हेर्नु कस्तो भयो, मलाई राम्रो देखिरहेको छ।
खै। अनि अहिले यस्तो बेला पनि के को राम्ररी हुनुपर्ने हो?
अनि
अलि त्यो नलगाएर जानु नि राम्रो, त्यो ऊ त्यो मुखमा दबाई जस्तो लगा।
यो होइन, यो त लाउनै पर्छ नि त। अनि
यस्तो क्या, यो चाहिँ हावामा निक्ल्यो भनेदेखि चाहिँ झन् गाह्रो हुन्छ भन्ने रहेछ। अहिले चाहिँ आशालाई बस, के अरे हामी टेक केयर गर्छौँ, माथि अलग्गै बस, यताउति घाम झन् हावामा निक्ल्यो भने झन् फैलिन्छ भनेर मैले उसलाई भनेको। अनि फेरि ऊ चाहिँ बिरामी, अलिअलि बिरामी, थोरै ज्वरो जिउ तात्यो भने पनि पुरा बुढाको याद आउने। बुढा त भएन भनेदेखि बरु उसलाई औषधि चाहिँदैन कि बुढा चाहिँ चाहिने साथमा। अब जसलाई पनि अब कमजोरी भएको बेला त आफ्नो माया गर्ने मान्छे आफ्नो बुढा साथमै होस् त भन्ने भइहाल्छ। अब म पनि त्यस्तै नै छु, अनि मैले उसको फिलिङ्स पनि बुझ्छु क्या। अनि त्यही भएर ऊ चाहिँ पुरा ऱ्याप गरेर जाँदैछ। अनि अनुहार सनुहार छोपेर यो चस्मा दिनु पऱ्यो ट्याक्कै, यो चस्मा ए अँ यो किन यस्तो कुचेको अनुहार देखेर भिडियो बनाउनु, यो चस्मा लगाएर भिडियो बनाउँछु जहिले होइन।
अँ
आ यसो भएन यसो भएन होइन साथी, कमेन्ट गर्नु न साथी, भोलिदेखि म चस्मा लगाएर भिडियो बनाऊँ कि यतिकै भिडियो बनाऊँ प्लिज। पुरा चस्मा लगाएर त हुन्छ नि, यति टाइमभरि चाहिँ चस्मा लगाएर च्यालेन्ज क्या मेरो लागि, आँखै नदेखाउनु। त्यसो गरौँ कि कसो गरौँ भने ल साथी कमेन्ट गरिदिनु। यो त आशाले त भनौँ थोत्रो चस्मा दिनु भनेर, तर यो त चुक्ना रहेछ त, के गर्नु, लोप पो लाग्यो लास्टमा।
लोभ लाग्यो।
राम दिनदिन पछि आउँदाखेरि ल्याउँछु कि
ल्याउँछौ कि ल्याउँदैन आउने?
रा
ल
5
हेरौँ म जस्तो रहेछ चस्मा पनि।
लाउ त सुहाउँछ हौ। अब उयो गुची ए लाउ त,
मेरो क्रिमै क्रिम छ।
यता हेर त, कस्तो दामी देखियो।
ए सुहाउने पो रहेछ त नि। हो
बिरामी हुँदा नि यस्तो गुची। तिमीलाई धेरै ज्वरो चाहिँ आएन नि टाउको?
ज्वरो आएन, फर्स्ट दिन आउने बित्तिकै दबाई खाएँ नि त मैले, त्यही भएर हो।
अँ ल पक्नु म भन्छु ल।
यहाँ ल्याउनु मोबाइल
अनि उसको चाहिँ के साथीहरू, चिकन पक्स चाहिँ उसलाई कसरी निक्ल्यो भनेदेखि उसको हस्बेन्डलाई आएको थियो होइन। अनि उसको हस्बेन्डलाई आएपछि कति दिन पछाडि फेरि सरो है तिमीलाई, सब भाइलाई चाहिँ निको भइसकेको।
सब निको भइकन
अनि 10 दिन पछाडि, 10 दिन भयो, 10-12 दिन।
10-12 दिन।
ल है त, बाई बाई, दुरी कायम ओइ, बाई बाई।
हजुर Bye bye.
चित्त चाहिँ नदुखाउनु फेरि, टाढो टाढै भयो भनेर बाध्यताले दुरी कायम गरिरहेको छौँ हामी।
तपाईँसँग टाढो भएर मलाई केही पिर भएर मलाई भेनासँग टाढो भएर चाहिँ पिर भयो। तपाईँसँग टाढो भएर मलाई केही पिर भएर मलाई भेनासँग टाढो भएर चाहिँ पिर भयो।
क्या चूतिए लोग भरे हैं मेरी जिंदगी में।
अब झन् दुरी कायम गरिदिन्छु म। हेर्नु साथी मसँग
चिकन त्यो बाजुरा ठिक हुनु बित्तिकै आऊ ल।
आएदेखि एकचोटि पनि भएको छैन। ल म बाजी आउँछु भने मेरो बाचा भयो।
बाचा भयो।
बाचा।
तिमीलाई हेर्नु साथी, यो मेरो बहिनी अरे मसँग टाढा हुँदा चाहिँ टेन्सन भएन अरे, भेनासँग टाढा हुँदा चाहिँ अब यस्तो भएर यिनीहरूले त मलाई सखापै पारेर पर्यो। अनि कि साथी एउटा कुरा भनौँ कि नभनौँ हौ, त्यो चाहिँ प्राइभेट कुरा
के भन्नु न, के भन्नु मेरो बारेमा भन्नु न,
होइन हौ, हाम्रो बारेमा। साथीहरू
के हो
साली भेनाले पार्टी गर्ने भनेर दुई बोतल लिएको थियो हो, नभन्नु थियो हो, नभन्नु म भनेको भए म भनिदिन्छु हौ।
नभन्नु है त्यो चाहिँ, नभन्नु है त्यो चाहिँ, भन्नु भन्नु।
दुई बोतल लिएको थियो होइन, त्यो पनि आशाले जिस्काउँदै भनेको थियो अरे। भरे लास्टमा सालीलाई चिकन पक्स निक्लिएको। अनि दुई बोतल एकैचोटि मेरो बुढोले हानिदियो, त्यो सानो खाले नि फेरि ठुलो चाहिँ होइन, हानिदियो। अनि त्यस पछाडि
अनि आधी चाहिँ फ्याँकिदिएको पनि भन न, आधी चाहिँ फ्याँकिदिएको पनि भन न, के यस्तो रियलमा सब भन न भनेको छैन।
अनि मलाई के भयो, अनि के साथीहरू मलाई त रिस उठ्छ नि त कि मेरो आँखा सुन्निएर मेरो यस्तो भएर म भइरहेछ, जसन मनाएर खाए जस्तो लाग्यो नि त। उसले एक्लै खाँदै थियो, अनि मलाई रिस उठेर मैले त्यो खाँदै गरेको एक गिलास फ्यालिदिएँ है। अनि फेरि झन्न अर्कोपट्टि पनि चस्मा फेरि झन्डै लगाइयो झडप। ल साथीहरू यस्तै चलिरहेछ है। ल ओइ मेरो भ्लगमा बाई।
ल
आशाको पनि भ्लग हेरिदिनु ल साथीहरू। आशा चेम्जोङ उसको चाहिँ
हेरिदिनुहुन्छ मलाई थाहा छ। हिजो कति धेरै कमेन्टहरू आइरहेको थियो, thank you so much सबैजनालाई। म बोलेको सुनेको छैन होला है।
सुनिदिन्छ, यहाँदेखि टिप्छ, हेरिदिनु ल साथीहरू।
ए ल ल
उसको चाहिँ एकदम अर्ग्यानिक टाइपको पहाडतिरको मलाई मनपर्ने टाइपको भ्लगहरू बनाउँछ होइन।
अब म भन्छु, मेरो चाँडै नै 40K हुन आँटेको छ गाइस।
भन ह्याप्पी 40K आशा। 40K पुगेको छैन भने पनि सब्सक्राइब गरेर 40K पुऱ्याइदिनु।
पुऱ्याइदिनु होला।
मेरो बहिनीलाई आत्मबल बढाइदिनु साथीहरू। चिकन फक्स निक्लेको बेला उसलाई चिकन फक्स निक्लेर मतलब छैन, 40K पुग्यो भने खुसी हुन्छ हो कि नै भन त। ल सब्सक्राइब गरिदिनुहुन्छ।
हो तर हो
ल है त साथी, एकछिनमा भेटौँ ल। ल बाई आशा।
बाई बाई। किन बिना हाँस्नु भएको मेरो दुःखमा चाहिँ? किन हाँस्नु नगर्नु न यस्तो भिडियो।
यस्तो त बनाउने हो गर। आशा नगइन्जेलसम्म म क्यामेरा यति गरेर गर्नु पर्यो। तिमी चाहिँ उता आशासँग नजिक नजाऊ न, यता आऊ न, फेरि हेर न।
बसेँ म भित्र जान्छु।
सो गाइज, मेरो काका र मेरो दाजु आउनुहुँदैछ मलाई भेट्नको लागि, मलाई हेर्नको लागि। मेरो यो दुःखको क्षणमा मेरो काका र दाजु यहाँ मलाई आउनु हुँदैछ होइन। आइ नै सक्नुभयो कि साथीहरू। म चाहिँ यहाँनिर तल नानीसँग यताउति गर्दै थिएँ, भरे ठ्याक्क आइपुगिहाल्नु। म हतार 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 कुदेर यहाँनिर आउँदैछु। यहाँ चिसो के अरे पानी सानी बनाउनु पर्नेछ। गाइज यो फ्रुट हेर्दै कस्तो खाउँ खाउँ लाग्दो लाग्यो नि है साथी। ल कस्तो दामी यस्तो देखिरहेछ, खाउँ खाउँ लाग्थ्यो। अनि यो फ्रुट भयो। अनि यहाँनिर जुस बनाउँदैछु है। अनि हाम्रो काकाले चाहिँ बाहिरको कुराहरू केही खानुहुन्न, एकदमै हेल्दी कुरा मात्रै खानुहुन्छ। त्यही भएर म चाहिँ यो काकाको लागि रेडी गर्दैछु। अनि यहाँ सुजन चाहिँ खुसी भएर, खुसी भन्दा पनि ऊ चाहिँ एकदम लजाइरहेछ। किन लजाउनु भएको जैँ साहब?
छैन लजाएको, किन लजाउनु, लजाउने के कुरा छ? म नयाँ ज्वाइँ हो त, पुरानो भइसक्यो।
अनि लजाए यस्तो गरेर बनाइरहेछ।
मेरो स्वभाव पनि यस्तै हो।
अनि यहाँ खरबुजाको, यो चाहिँ हाम्रो खरबुजाको फ्रुट। अनि
काकाको आनो निस्किरहेको रहेछ।
काकाको कानो चाहिँ होइन, मेरो चाहिँ यहाँ निक्लिरहेछ। सो गाइस हामी चाहिँ यहाँनिर मेरो दाई यता भइहाल्नु भयो, यता हेलो काका, काका हेलो।
मेरो यहाँ हेर्नु न। हेलो।
नमस्कार।
ल हामी चाहिँ यहाँ काका भतिज्नी दाजु ज्वाइँ भएर चाहिँ हामी यहाँ फ्यामिली गफ गर्दैछौँ। अनि काका चाहिँ पहाड जानुभएको थियो। पहाड यात्रा कति दिनको गर्नुभयो काका?
10 दिन।
10 दिन,
10 दिन, 10 देखि 12 पनि हुनसक्छ है।
10 देखि 12 दिन। अनि हामीले चाहिँ अब काकालाई सोध्दैछौँ कस्तो भयो तपाईँको पहाडको यात्रा काका भनेर। अनि हामी चाहिँ कस्तो खालको छौँ भनेदेखि हुन त हाम्रो काका बाउ भए पनि हामी चाहिँ बाबासँग पनि अनि मेरो कान्छा काकासँग नि माइला काकासँग पनि हामी चाहिँ एज अ कस्तो काका छौँ हामी साथी जस्तो हो कि नै, एकदम फ्रेङ्कली बाउ जस्तो भएर थरर हुन्छ नि कतिजना चाहिँ यस्तो हुन्छ नि।
फ्रेन्डली,
हामी चाहिँ नो तँसँग मेरो कुरा मिलेन अहिले यता बस म
लोकतान्त्रिक, प्रजातान्त्रिक
आम्मा, कसरी चाहिँ मिलेन हौ?
होइन काका, हामी चाहिँ अलिकति पहिलेदेखि नै कस्तो भनेदेखि साथी जस्तो,
साथी जस्तो, फ्रेन्डली
सकारात्मक सोच भएको।
साथी जस्तो।
एटमोस्फियर चाहिँ, फ्रेन्डली इन्भाइरोमेन्ट जस्तो भनौँ न।
अनि हामी चाहिँ कस्तो भनेदेखि नै यसरी नै कुराहरू गर्छौँ, विचारहरू आदान प्रदानहरू गर्छौँ। अनि बाउहरू नै अब साथी जस्तो भएपछि अब काकाहरूले बाबाहरूले पनि हाम्रो भित्रको कुराहरू पनि बुझ्नुहुन्छ, अलिक हामी नजिक भएको जस्तो हुन्छौँ होइन। कस्तो हो म त कि मलाई चाहिँ त्यस्तो महसुस लाग्छ होइन।
ठिकै हो, होइन?
काकाहरू कान्छा काका पनि त्यस्तै हुनुहुन्छ, हामी बाबासँग पनि त्यस्तै, अनि यता काका पनि। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँ बाबा भएर चाहिँ हामी छोरीहरूलाई कस्तो लाग्छ? स्पेसली मेरो बारेमा भन्नु ल काका।
मैले भन्दै गर्दा चाहिँ नर्मली म समग्रमा नै भन्छु।
हजुर हजुर।
मेरो साथीभाइहरूलाई मैले के भन्ने गरेको छु भने, जब छोराछोरीहरू सानो एउटा चाइल्डहुडबाट अलिकति माथि आउँछ, अब हाइटकै कुरामा पनि आफू समानको हुँदै गयो अनि बौद्धिक हिसाबले पनि त्यसरी हुँदै गयो भने उनीहरूलाई छोरीको रूपमा या त छोराको रूपमा मात्रै व्यवहार नगरेर अलिकति साथीभाइको रूपमा व्यवहार गरौँ भने चाहिँ उनीहरूले आफ्ना भित्रका कुराहरू, समस्या परेका कुराहरू, खुसीका कुराहरू सबै सेयर गर्ने हुनाले हुन लागेको, आउन लागिरहेको समस्याहरूलाई पनि सल्लाह दिन सकिन्छ। किनभने बाउहरू, काकाहरू भनेको चाहिँ एक पुस्ता अगाडिको भएको हुनाले त्यस्तो प्रकारको समस्याहरू पार गरेर सामना गरेर गएको हुनाले त्यो अनुभव ताजा हुने हुनाले आफ्नो दोस्रो पुस्ताको आफ्ना छोराछोरीहरूलाई पनि त्यो सहजै बाँड्न सकिने भएको कारणले गर्दाखेरि चाहिँ छोराछोरीलाई बढिसकेपछि चाहिँ त मेरो छोरी होस्, यो गर्नुपर्छ, त मेरो छोरा होस्, मैले भनेको मान्नैपर्छ भन्नुभन्दा पनि फ्रेन्डली प्रकारले व्यवहार गर्यो भने चाहिँ त्यो एकदमै असल हुँदो रहेछ भन्ने खालको कुरा चाहिँ मैले बुझेको छु र मेरो मान्यता यो छ। अनि यो भिडियो मार्फत म सबैजनालाई पनि यो अनुरोध गर्न चाहन्छु।
बढेपछि चाहिँ हामीले पनि त्यही सिक्नु पऱ्यो है काका।
पर्यो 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 चाहिँ
सुरुमा सानो भइन्जेल चाहिँ आफ्नो छोरा छोरी जस्तै ट्रिट गर्ने, अनि ठुलो भएपछि चाहिँ जस्तै हामी तपाईँसँग यस्तो साथी जस्तै भएर कुरा सेयर गर्छौँ।
पर्यो।
अनि म त काकासँग फोनमा बोल्यो भनेदेखि 1 घन्टा 1.5 घन्टा हामी कुरा गर्छौँ के साथीहरू। बाउसँग 1 घन्टा 1.5 घन्टा के कुरा हुन्छ होइन। अब काकाले चाहिँ यस्तो उस्तो मजाले हामी जिस्किँदै कुरा गर्छौँ होइन। अनि अर्को कुरा चाहिँ मैले अस्ति काकासँग यसरी भिडियो हाल्दाखेरि चाहिँ हाम्रो काकाको स्टुडेन्टहरू पनि हुनुहुँदो रहेछ, जसले चाहिँ मेरो भ्लग हेर्नुहुँदो रहेछ। मलाई खुसी लाग्यो। अनि म त लागेको थियो अब काकालाई पहिलो अनुहार कसैले चिन्नुहुन्न होला जस्तो लागेको थियो, तर यसरी काकाको स्टुडेन्टलेहरूले पनि मेरो भ्लग हेर्नुहुन्छ भन्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो। ल
काकाको स्टुडेन्टलाई के भन्नुहुन्छ त? ल दुई शब्द।
काकाको स्टुडेन्ट।
होइन, मैले मेरो एकजना स्टुडेन्ट पछाडि मलाई लाग्छ कमेन्ट गर्नेमा एकजना चाहिँ एलिना तामाङ हुनुहुन्छ जस्तो लाग्छ मलाई। मैले फिक्स गरेको छैन, कन्फर्म छुइनँ म।
हजुर
एकचोटि के भएको थियो भने एलिनाले चाहिँ मेरो साथीहरू सबै विदेशतिर गयो सर, म मात्रै यता छु भन्दाखेरि एलिना चाहिँ मेरो विद्यार्थी मात्रै नभएर पछि हामी एउटा स्कुलमा सँगै काम पनि गऱ्यौँ।
हजुर
अनि मैले एलिनालाई चाहिँ, नानीलाई चाहिँ के भनेको थिएँ भने, एलिना तपाईँ अलि ट्यालेन्ट मान्छे हो, तपाईँ गीत सङ्गीतमा राम्रो छ, तपाईँ बजाउन बाजाहरू पनि स्पेसली गिटार राम्रो बजाउनुहुन्छ, अनि तपाईँ कोरियोग्राफमा पनि राम्रो हुनुहुन्छ। त्यसले गर्दाखेरि यस्तो यस्तो पनि रहेछ नि त आजभोलि, जस्तै यसमा पनि स्कोप रहेछ, यो अब मिडियामा यसरी भिडियोहरू बनाउँदाखेरि त्यसमा पनि इन्कम हुने रहेछ। जस्तै मेरो छोरी, मेरो भतिजिनी सुनिता राईले यसरी गर्ने गरेको छ, अनि तिमीले पनि सक्छौ त, एकदम तिम्रो त ट्यालेन्ट छ भन्दै गर्दाखेरि हो सर म उसले चिन्छु उहाँलाई, दिदीलाई म चिन्छु त, म एकदम उहाँलाई सब्सक्राइब गर्छु, सबै लाइक सेयर गर्छु, मेरो एकदम म उहाँबाट प्रभावित व्यक्ति हो भन्ने खालको कुरो गर्नुभएको थियो। जो र विद्यार्थीहरू अरू पनि कोही हुनुहुन्छ, मैले उहाँलाई चाहिँ ठ्याक्कै गेस मात्रै गरेको हो, अरू कतिजना हुनुहुन्छ भने पनि अहिलेको जमाना अनुसार अब जमानाले दिएको प्रविधिले दिएको कुराहरूलाई अब यसलाई हामीले उपयोग गर्नु राम्रो नै हुन्छ। अनि तपाईँहरूले पनि यसलाई अरूहरूको लागि उत्साह दिने प्रकारले केही भिडियोहरू सन्देशहरू दिन सक्नुहुन्छ बनाएर, अनि केही शिक्षा दिन सक्नुहुन्छ, सन्देश दिन सक्नुहुन्छ, साथसाथै यसको उपयोग गरेर तपाईँले इन्कम पनि गर्न सक्नुहोस् भनेर पनि म यो शुभकामना दिन चाहन्छु।
ल है, काकाको कुरा पनि सुनिहाल्नुभयो साथीहरू।
हुन्छ, धन्यवाद।
छ नि हौ, गरे त अहिले जता पनि छ होइन। अब हामीले यसरी भ्लग गरेरै हामीले आफ्नो दैनिकीहरू, आफ्नो अब आय आर्जन सबै भनौँ न। अनि काकाले मलाई सोध्नुहुन्छ क्या, तिम्रो अब यहाँदेखि कस्तो हुन्छ, राम्रै हुन्छ यस्तो उस्तो भनेर। राम्रै हुन्छ नि, आँखा सुन्निरहेछ यस्तो पनि। अब ठिक छ, राम्रो छ होइन। अब काकाले चाहिँ हो तिमीले एकदम राम्रो प्लेटफर्म गरिरहेछौ, जस हाम्रो फ्यामिलीमा कसैले नगरेको अब जे होस् मैले गरिरहेको छु। अनि अरूहरूलाई पनि मेरो उदाहरण दिएर चाहिँ काकाले यस्तो गर्दा पनि हुन्छ नि त, तिमीहरूले कुनै बाटो पाएनौ भने भनेर यसरी म सल्लाह दिन्छु भन्नुहुन्छ।
आफ्नो ट्यालेन्टको सदुपयोग
आफ्नो ट्यालेन्टको सदुपयोग गर्ने ठाउँ छ नि त अहिले त होइन काका। अब यसरी भ्लग गर्ने अथवा भिडियो सर्ट भिडियोहरू बनाउने, टिकटक भिडियोहरू बनाउनेदेखि लिएर हरेक प्लेटफर्महरू छ।
सही सही।
अनि जस यस्तै कुराहरू गऱ्यौँ काकासँग। अनि स्पेसली चाहिँ काका यता हाम्रो मेरो भोजपुर काका जानुभयो, कोट कता कोट, गोगने, पान्दारे, अनि यता खावा, दिल्पा, अनि सब घुमेर आउनुभयो, सबैलाई भेट्नुभयो अरे।
गोगने, खावा, दिल्पा।
अनि त्यही कुराहरू हामी समीक्षा गर्दै काकाहरूसँग हामी गफ गर्दै बस्यौँ साथीहरू। अनि अहिले चाहिँ ठुली नानाकोमा मोमो पाकिरहेछ। अनि दाजु र यता दाजु र काका मोमो खानु अनि निमन्त्रणा छ, अनि हामीलाई पनि छ। मैले चाहिँ जबरजस्ती तैँले हामीलाई चाहिँ बोलाइनस् भन्ने गुनासो गरेँ, हामीलाई छैन अरे।
छैन अरे, छैन अरे।
अनि लु, अनि अब जाऊँ भने पनि यस्तो अनुहार लिएर त के जानु, अहिले पार्सल चाहिँ आउँछ होला भन्ने लागिरहेछ। ल काका, मेरो भ्लगमा समय दिनुभयो, पछि काठमाडौँ आएको बेला सँगै भ्लग बनाऊँ ल काका। अहिले चाहिँ बाई मेरो भ्लगमा, बाई बाई।
हुन्छ हुन्छ हुन्छ, Okay, by.
लु तँलाई पनि बाई। ओइ।
ल ल ल, बाई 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 बाई।
अनि साथीहरू, हाम्रो काकाको कुरा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? अनि हाम्रो काका चाहिँ अब पेसागत रूपमा चाहिँ हाम्रो काका टिचर हो। अनि अहिले चाहिँ काका रिटायर भएर चाहिँ आफ्नो रिटायरमेन्ट जिन्दगी चाहिँ मजाले घुम्नु हुँदैछ होइन, आनन्दले। अनि हाम्रो काकाको कुरा मैले फेरि दोहोऱ्याएँ, मलाई कस्तो अब आफू मदर्स भएर पनि होला यो कुरा चाहिँ मलाई फिल भयो क्या, काकाको विचार चाहिँ मलाई एकदमै राम्रो लाग्यो, म पनि यस्तै गर्छु भन्ने मलाई भयो क्या। अब सानो भइन्जेल चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ आफ्नो छोराछोरी जस्तै गरेर ट्रिट गर्ने, अनि बच्चाहरू बढ्दै गएपछि चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ साथी जस्तै गर्नुपर्छ, अनि अलिकति नजिक हुन्छ, नत्र भने बाबुआमा टाढो हुन्छ। यो चाहिँ मेरो छोराछोरी है, यसलाई चाहिँ मैले भनेकै मान्नुपर्छ, मैले भनेकै गर्नुपर्छ, यस्तो अलिकति टाइट बन्धनमा राख्यो भनेदेखि चाहिँ अलिकति फाटो हुन्छ भन्ने यस्तो हुन्छ होइन। अब गलत काम गरेको छ भनेदेखि त अब त्यो उयो गर्नुपर्ने नै हुन्छ होइन। अब तर अब कुनै नलेजको कुराहरूमा त अब केही कुराहरूमा त अब सबै कुरा बाबा आमाले नै जानेको हुन्छ भन्ने हुँदैन नि त होइन। अनि त्यस्तै त्यस्तै अब काकाले भन्नु खोज्नु भएको चाहिँ जब आफ्नो बच्चाहरू ठुलो हुँदै गयो उति साथी जस्तै हुनुपर्छ, कम्फर्टेबल बनाउनुपर्छ भन्नुहुन्छ होइन। अनि हामी चाहिँ अब यस्तै छौँ क्या काकाहरूसँग, मेरो कान्छा काका भयो, मेरो माइला काका, बाबाहरूसँग चाहिँ हामी चाहिँ एकदमै साथी जस्तै जिस्किने ठट्टिने होइन। अनि त्यही भएर होला मलाई चाहिँ अब त्यो हामीलाई चाहिँ त्यस्तो अलिकति अब मैले भन्नु खोजेको हजुरहरूले बुझिहाल्नुभयो त यो साथीहरू है। अनि यस्तै छ साथीहरू है त, काकाहरू पनि जानुभयो। अनि मैले चाहिँ अब जबरजस्ती के अरे काका आउनु मान्नुहुन्न थियो, अस्ति चाहिँ मान्नु भएको थिएन अस्ति पनि। अनि अहिले पनि काका आउनु न हौ, आउनु, यसो छोरीको घरमा पनि पाइला टेकिदिनु, अब फेरि पछि त कोहीले आउनुहुन्छ आउनुहुन्छ भनेर मैले चाहिँ काका र के अरे दाइलाई काकालाई लिएर आइज भनेर भनेको थिएँ, त्यही भएर आउनुभयो, मलाई खुसी लाग्यो। सो गाइज, यहाँनिर चाहिँ खाजा आइसक्यो हाम्रो लागि पनि। यो चाहिँ मेरो ठुली नानाले बनाइदिनु भएको मोमो हो। मोमो त बबाल। ल होममेड मोमो दिदीले हतार हतार बनाएर पठाइदिएको मोमो साथीहरू। नजिक भएपछि चाहिँ यसरी मिठो तितो सबै बाँडी बाँडी खान पाउने अवसर पाइन्छ साथी। गाइस टेस्ट पनि गरिदिउँ न त हाम्रो दिदीको।
सोलिड छ, सोलिड लिक्विड एन्ड
यत्रो ठुलो ठुलो छ।
भात पकाउनु परेन, खुसी लाग्यो मलाई त।
अँ यो मोमो खाएर हुन्छ हौ। दामी भएछ है। मलाई किन मोमोहरू क्या बाहिरतिर किनेर खाएको भन्दा यस्तो घरकै मनपर्छ हौ। वाउ, अजिनामोटोहरू केही पनि नलाएको मोमोहरू हो नि त, यत्रो छ। ल thank you नाना, मिठो रहेछ मोमो, खायौँ हामीले। सो साथीहरू, भ्लग इन गरेको होइन रहेछु मैले चाहिँ होइन। अब के केमा बिजी हुन्छ, कताको भ्लग कताको इन कताको स्टार्ट भइरहेको हुन्छ होइन साथी। अनि यहाँनिर के अरे एडिट गर्दै थिएँ, इनै पो गरेर रहेन रहेछु भनेर आजै भ्लग एडिट गरेर आजै अपलोड गर्दैछु साथीहरू। अनि हजुरहरूले चाहिँ तिनजेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. अनि यो टिका चाहिँ मैले किन लगाएको हो, के को यस्तो सजधज भन्नुहुन्छ भनेदेखि चाहिँ भोलिको भ्लग हेर्न नछुटाउनु होला। बाई बाई मेरो YouTube family, I love you all, lots of Maya.